नमस्कार मेरो प्रिय हजुर, आज म कुरा गर्छु तपाईको घरमा बार बार यस्ता कमिलाहरू आएका त छैनन्? कतै तपाईको घरमा यस्तो कमिला आएको त छैन? होशियार, तपाईलाई फाइदा सँगसँगै ठुलो नोक्सानी पनि पुर्याउन सक्छ तपाईको घरमा आएको यस्तो कमिलाले। के तपाईको घरमा कस्तो कलरको कमिला आउँछ है? विशेष गरी घरमा रातो कमिला देख्छौँ हामी, हैन? कि हामी कालो कमिला देख्छौँ है? तपाईको घरमा पहिलो कुरा कस्तो कमिला आयो विचार गर्नुभएको छ तपाईले? कमिला आयो हैन, कमिला त आयो, कस्तो कमिला, त्यो कस्तो कलरको कमिला हो, हामीले ध्यान दिन्छौँ। यदि तपाईको घरभित्र कुनै पनि समयमा कुनै पनि प्रकारको कमिला आयो भने त्यो कमिला घरभित्र आउनुको अर्थ, त्यस पछाडिको कारण के छ त, हामी आजको यो भिडियोमा जान्ने प्रयास गर्नेछौँ। हाम्रो घरमा कमिला कहिलेकाहीँ त एकदम धेरै नै आउने गरेको पाइन्छ, कहिलेकाहीँ एउटा यसो हैन, एउटा दुईटा देख्ने कुरा अलग भयो, कहिलेकाहीँ त यसरी लाइन लाएर लावा लस्कर कता जाँदैछन् क्यारे जस्तो गरी देखिन्छ नि, हैन, एकदम धेरै आउने गरेको पाइन्छ हैन। अब यो कमिला आउनुलाई ज्योतिषशास्त्रले कसरी व्याख्या गर्छ त, के सङ्केत गर्दछ त भन्दा तपाईले जान्नुपर्ने कुरा, तपाईको घरमा पहिलो कुरा कस्तो रङको कमिला बार बार आइरहन्छ त। एकपटक आउनु, दुई पटक आउनुलाई यसले ठुलो अर्थ राख्दैन है। तपाई फेरि कमिला आउने बित्तिकै डराइहाल्नु पर्ने, कमिला आउने बित्तिकै खुसी भइहाल्नु पर्ने कारण छैन। कमिलाले आफ्नो बाटो तताउँदै गर्दा, आफ्नो बाटो हिँड्दै गर्दा, आफ्नो काममा जाँदै गर्दा तपाईको घर अगाडि तपाईको घरको बाटो पर्यो होला एकपटक दुई पटक, तर बार बार नै तपाईको घरमा आइरहेको छ भने यो सामान्य होइन। यसको पछाडि कुनै न कुनै कारण छ। किन तपाईकै घरको प्रयोग गरिरहेको छ, किन तपाईकै घर हुँदै आइरहेको छ त कमिला है? यसको पछाडिको कारण पहिलो जानिराख्नुहोस्, कस्तो रङको कमिला तपाईको घरमा आयो। मुख्यतया रङले भर पर्छ, रातो या कालो। कालो कमिला घरमा आउनु असाध्यै शुभ मानिन्छ है। यस्तो भनिन्छ कि कालो कमिला घरमा आउनु भनेको शुभ हुँदैछ भन्ने कुराको संकेत हो। तपाईको घरमा कालो कमिला बार बार आउन थाल्यो भने यो शुभ संकेत हो। यसले तपाईको घरमा ठुलो खुसी भित्र्याउँदैछ भन्ने कुराको अर्थ लाग्छ है। तपाईको अनावश्यक खर्च बढिरहेको छ, तपाईको दिन प्रतिदिन ऋण कर्जा बढिरहेको छ, तपाईको आम्दानी भन्दा खर्च धेरै बढिरहेको छ है। दिन प्रतिदिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि समस्या बढेको बढै छ है। समाधानको बाटो नै भेटिँदैन, खालि समस्या मात्रै तीव्र गतिमा बढिरहेको छ है। अब यस्तो परिस्थितिमा तपाई घरमा फेरि के भयो? कमिला आउन थाल्यो, कालो कमिला बार बार आउन थाल्यो है। बार बार तपाईले केही दिनदेखि देखिरहनु भएको छ, लगातार यो कोठामा पनि जान्छु कालो कमिला देखिन्छ, अर्को कोठामा पनि जान्छु कालो कमिला हिँडिरहेको देखिन्छ। त्यो पनि आज मात्रै होइन, भोलि मात्र होइन, पर्सि मात्र होइन, बार बार तपाईले कालो कमिला देख्न थाल्नुभयो। अब यसले तपाईको त्यो अवस्थालाई तत्कालै परिवर्तन गराउँछ मेरो प्रिय महोदय। अब तपाईको समस्यामा समाधान आउनेवाला छ कि बार बार कालो कमिला आउनु भनेको ईश्वरीय शक्तिले तपाईको घरमा प्रवेश गर्दैछ भनेर बुझिन्छ, भनेर अर्थ लाग्छ। बिस्तारै बिस्तारै तपाईको घरमा धनका ढोकाहरू खुल्दैछन्, धनका द्वारहरू खुल्दैछन् भन्ने कुराको संकेत मानिन्छ, ज्योतिषशास्त्रले यो भन्छ। र तपाईको मेहनतको फल प्राप्त गर्ने समय आयो भन्ने कुरा बुझ्नुहोला भनिन्छ। ज्योतिषशास्त्रका आधारमा घरमा कालो कमिला आउनुलाई यस मानेमा शुभ मानिन्छ। र कुनै कारणले यदि तपाईको घरमा रातो कमिला फेरि बार बार आउन थाल्यो है, तपाईले हटाउन अनेकन प्रयास गर्नुभयो, एक दुई पटकको कुरालाई तपाई त्यत्रो रूपमा गहिरो रूपमा लिन पर्दैन है। बार बार पटक पटक तपाई घरमा रातो कमिला आउन थाल्यो है, तपाईले घरमा रातो कमिला नआओस् भनेर अनेकन प्रयत्न गर्नुभयो धपाउनका लागि पनि भने अब यस्तो अवस्था छ भने यसको दुईवटा प्रभाव हुन्छ है। जुन तपाईको पाप ग्रह हुन्छ नि, त्यो तपाईको कुण्डलीमा है यो समयमा दूषित प्रभाव दिइरहेको छ, अथवा तपाईलाई ठुलो कर्जा बोझ हुन सक्ने, धन पैसाको अभाव हुन सक्ने, ऋण लाग्न सक्ने प्रबल सम्भावनाको संकेत मानिन्छ घरमा रातो कमिला बार बार आउन थाल्यो भने। पहिलो कुरा पाप ग्रहका कारण, तपाईको जन्म कुण्डलीमा भएको ग्रहको कारणले हुने हो यस्तो।
है। अर्थात् रातो कमिला बार बार घरमा आउनु भनेको तपाईको आगामी दिनमा तपाईलाई कर्जाको समस्या बेहोर्नु पर्ने अथवा ऋणको सामना गर्नुपर्ने हुँदैछ, परिस्थिति आउँदैछ भन्ने कुराको संकेत मानिन्छ। अर्थात् जुनसुकै कारणबाट पनि तपाईको धन पैसा खर्च हुँदैछ, तपाईको आवश्यकता आएभन्दा बेधेरै हुँदैछ भन्ने कुराको संकेत हो। चाहे अस्पतालमा हस्पिटलमा खर्च भएको होस् हुनसक्छ, चाहे तपाईको जुवा तासमा खर्च भएको हुनसक्छ, कहीँ पनि अनावश्यक रूपमा खर्च हुने हैन, अनावश्यक रूपमा कहीँ पनि खर्च भएर जान सक्छ, जसले गर्दा तपाईको घर परिवारमा समस्या निम्तन सक्छ है, समस्या बढेर जान सक्छ। त्यसकारण घरमा बार बार रातो कमिला देखिन थाल्यो भने चाहिँ तपाई होशियार रहनुपर्छ, खर्च कन्ट्रोल गर्नु पर्यो, अधिक खर्चबाट विचार पुर्याउनु पर्यो, जोगिनु पर्यो, खानपानमा असाध्यै ध्यान दिनु पर्यो, राति चाँडै सुत्ने, बिहान चाँडै उठ्ने, अल्छी नहुने, योग ध्यान प्राणायाम व्यायाम गर्ने हैन, यस्ता कुराहरूलाई नियमित तालिकामा सारेर होशियार रहनु पर्यो हैन। जिब्रामा मिठो लागेपछि जे पनि खाइदिने, खान नहुने चिज हो भन्यो, आज हेऱ्यो फलानाले कुरा गरेको सुन्यो अथवा आफ्नो जान्ने बुजुर्गहरूको राय सल्लाहमा हो खान हुन्न भन्यो, भोलिपल्ट बार्यो, पर्सिपल्टबाट छैन है। हामीले कुनै पनि कुरालाई नियमितताका साथ प्रयोग गर्न सक्दैनौँ, यो हाम्रो सबैभन्दा ठुलो कमजोरी हो है। हामीले यो बानीलाई पनि बदल्नु पर्यो। कुनै लत छ भने पनि होशियार रहनु पर्यो, कुनै लतका कारण फसिन सकिने प्रबल सम्भावना हुन सक्छ। कुनै पनि चिज खराब चिजको लत छ भने पनि त्यसलाई छोड्ने कोसिस गर्नु पर्यो कि तपाईँ अब तत्कालै तपाईलाई ठुलो समस्याले घेर्न सक्छ, होशियार रहिएन भने बर्बादी आउन सक्छ भन्ने कुरामा सचेत रहनुपर्छ। यति बुझ्नुहोस्, तपाईलाई जुनसुकै कारणले भए पनि ठुलो धनहानि गराउन सक्छ घरमा आएको बार बार आएको रातो कमिलाले है। फेरि यो मैले तपाईलाई डराउन दिनका लागि मैले मनोमानिले आफ्नो कुराहरू गरेको छैन, निकट भविष्यको लागि सतर्क रहनुहोला भन्ने अर्थमा मैले यो भिडियो बनाएको हुँ तपाईलाई है। यदि तपाईले ध्यान दिनुभएको छ मेरो प्रिय महोदय, तपाईलाई मैले के भनिरहेको छु, तपाईलाई बहुत काम लाग्ने कुराहरू गरिरहेको छु। यस्तो लक्षण तपाईले देख्नुभयो भने तपाईले आफ्नो व्यवहारमा परिवर्तन ल्याउने हो। यति मात्रै कुराहरू तपाईले व्यवहारमा परिवर्तन ल्याउने हो। तपाईले दैनिक कति खर्च गर्नुहुन्छ त्यो खर्च कन्ट्रोल गर्नु पर्यो है। तपाईमा कुन कुन लत छन् त्यो लतलाई छोड्नु पर्यो है। तपाईका कहाँ कहाँ त्रुटिहरू भइरहेका छन् ती त्रुटिहरूको पहिचान गर्नु पर्यो। तपाईले कतै पैसा लगानी गर्न खोज्दै हुनुहुन्छ भने पनि सोच विचार गरेर मात्रै अगाडि बढ्नु पर्यो हैन। कुनै चिजमा तपाई लगानी गर्दै हुनुहुन्छ त्यहाँ हजारचोटि सोच्नु पर्यो। शास्त्रमा के भनिएको छ भने जति घरमा रातो कमिलाको संख्या बढ्छ त्यति नै तपाईको घरमा समस्या बढ्न सक्छ। बार बार रातो कमिला आउनु शुभ मानिँदैन। अझ कतिपय मान्छेहरूले त रातो कमिला देखे भने चप्पलले हान्ने, हिर्काउने, मार्ने, यो त राम्रो हुन्न भनेको छ भन्ने भट्टाभट कमिला हानेर मार्ने गर्छन् है। कसैले दूषित दबाई प्रयोग गरेर मार्ने गर्छन् है। यस्तो फेरि तपाईले नगर्नु होला है। रातो कमिला अशुभ हुन्छ भनेर औषधि ल्याएर छर्ने मार्ने यो काम तपाईले गर्दै नगर्नुहोला। तपाईले यस्तो काम गर्दा हजारौं कमिलाको हत्याको दोष तपाईलाई लाग्न सक्छ, त्यो पाप तपाईको कुण्डलीमा सर्न सक्छ। त्यसकारण मेरो प्रिय महोदय यो गल्ती पनि तपाईले नगर्नुहोला नि। यसो गर्दा पनि झन तपाईलाई समस्यामाथि समस्या थपिन सक्छ। त्यसैले यो सिर्फ ईश्वरीय संकेत हो भन्ने कुरालाई बुझेर तपाई आफू अगाडि सतर्क रहनुहोला कि गलत काम नगर्नुहोला। यसको छुटकाराका लागि बरु तपाईले केही वास्तुगत उपायहरू गर्न सक्नुहुन्छ। वास्तुशास्त्रमा धेरै उपायहरू बताइएको छ। केही औषधि दबाईको प्रयोग गर्नुको सट्टा अरू उपाय तपाईले गर्न सक्नुहुन्छ। चप्पलले हिर्काएर औषधि प्रयोग गरेर कहिल्यै पनि कमिलालाई नमार्नुहोला, किनकि रातो कमिलालाई मङ्गल ग्रहमा पनि जोडेर हेर्ने गरिन्छ। मङ्गलको ग्रहमा पनि रातो कमिला जोडिन आइपुग्छ ज्योतिषशास्त्रका हिसाबले हेर्दाखेरि। जुन चप्पल जुत्ता हुन्छ नि त्यो शनिको प्रभावमा आउँछ। फेरि चप्पलले हिर्काउँछ नि, चप्पलले हिर्काएर कहिले पनि कमिला मार्न हुँदैन है। जुत्ता चप्पलको सम्बन्ध शनिसँग हुन्छ। त्यसैले तपाईले यदि चप्पलले कमिला हिर्काएर मार्नुभयो भने झन तपाईलाई ठुलो समस्यामा पर्न सकिन्छ। यदि मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ भने यो शास्त्रगत हिसाबले, ज्योतिषशास्त्रको हिसाबले यही भन्छ। अब तपाईँ मान्ने नमान्ने त तपाईँको कुरा भयो है। अब उपाय के गर्ने त भन्दा तपाईँले एउटा कागती लिने, घरमा रातो कमिला बार बार देखिन थाल्यो भने कागती लिने, त्यसको बोक्रा एकदम पातलो हुन्छ, त्यो कागती लिने है, त्यो कागतीको टुक्रा हातमा राखेर आफ्नो मनोकामना जे छ भन्नुहोस्, हे ईश्वर मलाई जुन समस्या आउन लागेको छ त्यो समस्याबाट छुटकारा दिनुहोस्, म यहाँभन्दा ठुलो समस्या झेल्न सक्दिनँ, अब योभन्दा ठुलो समस्या मैले झेल्न नपरोस्, मैले त्यस्तो प्रकारको समस्यासँग जुझ्न नपरोस् भनेर तपाईले प्रार्थना गर्ने। यदि मबाट जान अन्जानमा मेरो हातबाट अथवा मेरो सोचबाट कुनै त्यस्तो पाप हुन गएकोमा, कुनै गल्ती भएकोमा भए मलाई क्षमा दिनुहोला भनेर त्यो कागतीको टुक्रा जहाँ जहाँ रातो कमिला देखिन्छ तपाईले त्यहाँ राखिदिनुहोस् र हात जोडेर माफी मागेर आफ्नो कामतर्फ, आफ्नो क्रियातर्फ तपाई अगाडि लाग्नुहोस्। तपाईले हेर्दा हेर्दै केही समयमा रातो कमिला बिस्तारै हराएर जान थाल्छ है। यो उपाय तपाईले गर्न सक्नुहुन्छ। यो उपाय गर्दा तपाईलाई कुनै पनि त्यस्तो अपराध दोष लाग्दैन है। यो एउटा उपाय भयो। अब दोस्रो उपाय तपाईले यो पनि गर्न सक्नुहुन्छ। तपाईले एउटा तेजपत्ता लिनुहोस् र हे ईश्वर, मैले जानी नजानी गरेको पापबाट मलाई छुटकारा दिनुहोस्, आगामी दिनमा मलाई कुनै पनि प्रकारको सङ्कट आइ नपरोस् भनेर तपाईले भन्नुहोस् है। र रातो कमिला भएतिर त्यो पातलाई लगेर राखिदिनुहोस्। अनि यो पनि तपाईले गर्न सक्नुहुन्छ। यो काम गरेको केही समयमा पनि कमिला त्यहाँबाट बिस्तारै हराएर जान्छ कि भागेर जान्छ। तपाईले यो काम पनि, यो उपाय पनि गर्न सक्नुहुनेछ है। र शास्त्रमा के भनिएको छ भने जुन व्यक्तिले कमिलालाई गुलियो गुलियो खानेकुरा खुवाउँछ, पशुलाई भोजन गराउँछ, कमिलालाई भोजन गराउँछ, हैन, घरमा आउने चराचुरुङ्गीलाई भोजन गराउँछ, त्यो व्यक्तिको मृत्युपछि वैकुण्ठ धाम, वैकुण्ठ वास निश्चित हुन्छ पनि भनिएको छ। फेरि हेर्नुस् है, घरमा आएको अथवा कुनै पनि स्थानमा आएको कमिलालाई भोजन गराउनु पनि ठुलो शुभ कार्य मानिन्छ, भनेको ठुलो पुण्यदायक कार्य मानिन्छ मेरो प्यारे महोदय। त्यसकारण चराचुरुङ्गीलाई, पशुपक्षीलाई, कमिलालाई कहिल्यै पनि मार्नु हुँदैन, दुःख दिनु हुँदैन, सताउनु हुँदैन कि अशुभ हुने परिस्थितिमा बार बार घरमा आइरहेको कमिलालाई कसरी त्यहाँबाट जाओस् भन्नेमा तपाईले होसियारी अपनाउने मात्रै हो र आफ्नो दैनिक कार्यक्रियामा सतर्कता अपनाउने हो कि तिनीहरूलाई दुःख दिने, मार्ने काम गर्न हुँदैन है। अब तपाईले यदि कुनै पनि पंक्षीलाई, कुनै पनि जीवलाई, कुनै पनि पशुलाई भोजन गराउनु भएको छ, चराचुरुङ्गीलाई भोजन गराउनु भएको छ, कमिलालाई भोजन गराउनु भएको छ भने तपाईको जिन्दगीमा तपाईलाई पितृदोषबाट पनि मुक्ति प्राप्त हुन्छ, निवारण हुन थाल्छ। त्यसैले अब तपाईको घरमा रातो कमिला आयो भने कहिल्यै पनि नआत्तिनु होला, नहटबडाउनु होला र कालो कमिला आयो भने पनि मात्तिन थाल्ने होइन। फेरि आफूलाई जहिले पनि संयमित र सकारात्मक राख्ने प्रयत्न चाहिँ हर हमेसा गरिराख्नुपर्छ। ईश्वरलाई बिर्सनु हुँदैन, ईश्वरलाई हामी सम्झिराख्नुपर्छ र हाम्रो कार्य, हाम्रो सोच जहिले पनि सकारात्मक हुनुपर्छ। यति कुरा मैले आज तपाईलाई यो भिडियोमा भने। तपाईलाई कस्तो लाग्यो, तपाईले जस्तो बुझ्नुभयो, तपाईको विचारमा जे कुराहरू आए सबै भाषामा कमेन्टमा लेखिदिनु होला। म सदैव तपाईको प्रतिक्रियालाई सम्मान गर्नेछु। भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। अर्को भिडियोमा अर्को विषयवस्तुका साथ फेरि भेट्न तपाईलाई जरुर आउनेछु। अहिले बिदा चाहन्छु है, मागौँ बिदा, जय होस्।